जिजुबाजेले भनेको कुरो चाहिँ बेठी भनेको खेतको बिहे गरेको अरे।
लालीगुराँस नगरपालिका वडा नम्बर 4 अन्तर्गत आज हामी अमृतबहादुर पौडेलको ठुलो खेत स्थित बेठी कार्यक्रममा धेरैजना उपस्थित भएका छौँ र आज हामीले यो बेठी कार्यक्रम सञ्चालन गर्दै गर्दा विगत लामो समयदेखि लालीगुराँस नगरपालिका भरि चाहिँ खडेरीले अर्थात् अति खण्डवृष्टिको कारणले गर्दाखेरि हाम्रो यो कृषि कार्य अर्थात् रोपाई कार्यक्रमलाई सञ्चालन गर्नको लागि विभिन्न प्रकारका अवरोधहरू भएका थिए र विगत नै तय गरिएको आजको यो बेठी कार्यक्रममा भने मार्गबाट पानी रसाइरहेको छ र हाम्रो परम्परागत रीतिरिवाजहरूले अर्थात् परापूर्वजहरूले भनेको कुराहरू पनि पक्कै पनि केही न केही विश्वासको आधारमा भन्नुभएको थियो र सोही अनुरूप पानी पनि परिरहेछ। तपाईँहरूले यो पानी परेको मौसमलाई देख्न सक्नुहुन्छ र यो बेठीको माहौललाई पनि देख्नु सक्नुहुनेछ। उल्लासमय तरिकाले सञ्चालन भइरहेछ। किन भन्दा हामीले चाहिँ बिर्सँदै गइरहेका हाम्रा रीतिरिवाज र परम्पराहरूलाई हामीले संरक्षण गर्ने प्रयास गरेका छौँ। यो प्रयास कतिसम्म हामीलाई प्रेरणादायी हुनेछ।
भन्ने हो भने चाहिँ मेरो बेठी भनेको पहिलोचोटि नै हो मैले देखेको होइन। अब धेरैजना मान्छे आउनुभएको छ, 100-150 जना समथिङ त्यस्तै मान्छे आउनुभएको छ। त्यसमा रोपाइ गर्ने हुनुहुन्छ 40-50 जना होइन। अब यता गोरु जोत्ने यो दाँदे लाउने हुनुहुन्छ छुट्टै टिम। त्यसपछि हाम्रा हजुरबाहरू रमाइलो गरेर बस्नुभएको छ, हेरेर बस्नुभएको छ डिलबाट। अनि रोप्नेले रोपिरहेछन्, दाँदे लाउनेले लगाइरहेछन्। एकदम धेरै नै रमाइलो भइरहेछ। मेरो फर्स्ट टाइम नै हो बेठी मैले देखेको।
हली र बाउसेनी उकाली लागे बढीलाई रोपा त रोपिए। उकाली ज्यानको नि चो भैँसी गोठा बढीलाई अन्तरे मामाको। काट्नाको बाछो नि फुकाइदेऊ माइजू बढीलाई दुखाओ सामाको।
पहिलो नम्बरमा म के भन्छु भने मेरो बुबा रत्नबहादुर पौडेल, आमा मनमाया पौडेलले यो खेतमा धेरै दुःख कष्ट गरियो। पहिलेको समयमा कति कष्ट गरेर अब उहाँहरूले जोड्नु भएको। एकचोटि हाम्रै कार्यकालमा बेठी लाउन मन ठुलो थियो भन्दा भन्दै दैव त्यस्तै हो, दैवले आमा बुबालाई नै लगिदियो। त्यस पछाडि अब भाइले पनि अब आमाको बुबाको पितृ भए पनि उहाँको सपनालाई पुरा गरिदिनु पर्छ भन्दा लो नि त भनेर पर्खिँदै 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 यो असारको 10 गते गइसक्यो। आज चाहिँ हामी त्यो गर्न गइरहेका छौँ। अनि हामीले यहाँ भएका दाजुभाइ दिदीबहिनी सबैलाई टिको अर्पण गरेर अब हामी खेतमा अब के अरे शुभलन भयो र हामी खेतमा जान तयार भएको।
नमस्कार, मेरो परिचय चाहिँ अमृतबहादुर पौडेल, लालीगुराँस नगरपालिका वार्ड नम्बर 4। मैले यो खेतमा बेठी लाउन गइरहेको छु। मेरो निमन्त्रणा मानेर आउनुहुने सम्पूर्ण आमा बुबा दिदीभाइ तथा दाजुबहिनीहरूमा कम्तीमा पनि 150 जना भन्दा माथि हुनुहुन्छ र तपाईँहरूलाई एकदम खुसीका साथ म हृदयका साथ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले आफ्नो ठाउँमा कुन कुन काम गर्ने, रोपारले रोप रोपिदिनु, बाउसेले बाउसे गरिदिनु, अनि यसो बाजा बजाउनेले पनि अब बाजा बजाउनु पर्यो। यसरी आफ्नो कामको वर्गीकरण गरिदिएको छु। त्यो हुँदाखेरि तपाईँहरूले आफ्नो मजाले हाँसी खुसी गरेर तपाईँहरूले आफ्नो कामलाई चाहिँ सहयोग गरिदिनु हुनलाई म अनुरोध गर्दछु।
का साथ बेठी भनेर हामी सबजना भेला भएर खुसियाली मनाउँदै रुमाइलो गर्दै अब दमाई बाजाहरू पञ्चे बाजा बजाउँदै यो रोपाइँ गरेकोमा बडा उत्साह खुसी छ मलाई पनि। मलाई नि यो सकिसकेको बेलामा यस्तो उत्साह खुसी देख्दा मलाई धेरै धेरै खुसी लागेको छ। र यो यस्तो फेरि हुँदै जाओस्, रहँदै जाओस्। यो चाहिँ यो हाम्रो अर्ग्यानिक खेतीहरू, यो सामाजिक हामीले गरिराखेको खेती यो जहिले तहिले होस्, हाम्रा नाति पनाति यी सबैले गरिरहन्। र यो भन्दै म चाहिँ के भने यो भनौँ अमृतबहादुर पौडेललाई पनि धेरै धन्यवाद दिँदै उहाँका आमाका नाममा चाहिँ यो आमाले सम्झेको गरेको अरे, यो पनि उहाँलाई पनि उहाँको सम्झनाको चाहिँ धेरै पूर्ण भएको सम्झिँदै म धेरै धेरै खुसी हुन्छु। यहाँका हाम्रा भएका जनतालाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार, म गङ्गा कार्की। यहाँ आज हामी चाहिँ सबैजना साथीभाइहरू यो गाउँमा चाहिँ हाम्रो अमृत पौडेलको यो रोपाइँ रमाइलोको लागि चाहिँ यहाँ भेला भइरहेछौँ र यो एउटा बेठी भन्ने कार्यक्रम यहाँ आज आयोजना गरिएको छ। अब यो एउटा परम्परा हराउँदै पनि गइसकेको पनि र अब यो आउने नयाँ पुस्ता भनौँ, अब हाम्रा छोरा नातिहरूका लागि त यो एउटा अनौठो यसो नि गरेको रहेछन् भन्ने एउटा स्मरणमा मात्रै अब यहाँ अब भाइ मनोज भाइले पनि क्यामेरामा कैद गरिदिइराखेका छौँ।
म यो खलेगरामा बिउ रोप्दा रोप्दै अलिक बिउ सकेला जस्तो भएर यति भए पनि म लिएर जाँदैछु। खलेगरा रोपाइ अलि राम्रै होला जस्तो चाहिँ लागेको छ, तर अलिक बिग्रिन्छ कि जस्तो लाग्दैछ।
यो कार्यक्रम धेरै भइरहेको भएको थिएन, अहिले रमाइलो भयो।
थिएन, रमाइलो भयो, हेर्न आउनुभएछ।
अहिले हेर्न पायौँ, हेर्न आयौँ।
रोपार चाहिए, गोरु चाहिए, बाउसे चाहिए, अरू हेर्ने ओर्ने चाहिए। अब करिब करिब यहाँ 100 जना जति मान्छे छन् होला। आज 3-4 हल गोरु छन्, सबै थोक अब यहाँ सबै थोक मिल्नुपर्छ। पानी मिल्नु पर्यो, बिउ मिल्नु पर्यो, बाउसे मिल्नु पर्यो, रोपार मिल्नु पर्यो। एउटाको मात्रै केही चल्दैन, एउटा एक थोकले मात्रै हुँदैन। एक थोक भएन भनेदेखि रोपाइरहन्छ, बेठी नै हुँदैन। सबै थोक मिलेरमै बेठी हुन्छ। दोमाई चाहिए, सबै थोक चाहिएर बेठी हुन्छ। यो एउटा मनोरञ्जन पनि हो यो।
असार 10 गतेका दिन ज्यामिरे परिवारको अमृतबहादुर पौडेलको आयोजनामा ठुलो खेतमा चाहिँ रोपाइँ कार्यक्रम साथसाथै यो रोपाइँलाई एकदमै राम्रो र सफल बनाउनको लागि बेठी कार्यक्रमको आयोजना गरिएको छ। र यो कार्यक्रममा लगभग लगभग फुलेकवासीहरू लगभग लगभग 60 देखि 70 घर परिवारका र एक्चुअल जनसङ्ख्या भन्नु हो भने 100 देखि 150 सम्मको जनसङ्ख्या चाहिँ यो बेठी कार्यक्रममा उपस्थित भइराखिएको छ। र यो बेठी कार्यक्रमको प्रमुख उद्देश्य भनेको हाम्रो खेत रोपाइँ अर्थात् खाद्यान्न उत्पादन। नेपाल चाहिँ एउटा कृषि प्रधान देश हो। कृषि प्रधान देश भए तापनि नेपालमा चाहिँ अहिले कङ्क्रिटराइजेसन अर्थात् सिमेन्ट र गिटी बालुवाको घरहरू बनाएर प्लानिङ गरेर घडेरी बिक्री गरेर नेपालको कृषि अर्थात् खाद्यान्न उत्पादनमा चाहिँ कमी आइरहेको छ। यो समस्या देशको विकराल समस्या हो र यो समस्यालाई समाधान गर्नको लागि ग्रामीण क्षेत्रबाट हामी जस्ता कृषकहरू, तमाम अमृत पौडेल जस्ता कृषकहरू फुलेकमा लगभग लगभग 250 घर परिवारहरूले चाहिँ हामीले चाहिँ यो रोपाइँ कार्यक्रम अर्थात् खेती कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै लैजानुपर्छ भन्ने उद्देश्यका साथ यो आजको बेठी कार्यक्रम सञ्चालन भएको हो। र यो बेठी कार्यक्रमले हामीलाई के फाइदा गर्छ त, अर्थात् अमृतबहादुर पौडेलले किन बेठी लगायो त भन्नको कारण चाहिँ के हो त, अर्थात् यसको अर्थ चाहिँ के हो भन्दाखेरि बेठी लगाउँदै गर्दाखेरि हाम्रा बालबच्चाहरू अहिले सहरीकरण बन्दै गइरहेको अवस्थामा हाम्रा दोस्रो पुस्ता अर्थात् बालबच्चाहरूले चाहिँ रोपाइँ भनेको के हो, आली लगाउने भनेको के हो, बाउसे भनेको के हो, फ्याउरी लगाउने भनेको के हो भन्ने अर्थ चाहिँ बुझ्नै छोडिसके। अब सहरमा गए उनीहरूले जम्मा जम्मी गगनचुम्बी घरहरू देखे अनि ठुल्ठुला गाडीहरू देखे, त्यति मात्रै देखे। तर हाम्रा बालबच्चाहरू ग्रामीण क्षेत्रमा बसोबास गरेका बालबच्चाहरूले धर्म, संस्कृति, रीतिरिवाज र चालचलन हाम्रो परम्परागत रूपमा चाहिँ चल्दै आइरहेको चालचलनलाई चाहिँ के हो त, हामीले धान कसरी उत्पादन गर्छौँ त भन्ने कुरा चाहिँ उनीहरूले प्रष्ट रूपमा बुझ्ने भएको कारणले गर्दाखेरि यो बेठी एउटा हाम्रो नेपालीहरूको ठुलो खेत हुँदाखेरि चाहिँ धेरैजना भेला भएर गाउँका वरिपरिका जनसङ्ख्याहरू भेला भएर चाहिँ हामीले रमाइलोका साथ खेती अर्थात् धान बाली चाहिँ लगाउने र त्यसबाट चाहिँ हामीले न्यूनतम लागतमा अधिकतम उत्पादन गर्ने, साथसाथै यसबाट चाहिँ बिर्सँदै गइरहेको हाम्रो खेतीबाली अर्थात् कृषि प्रधान देशले चाहिँ के के उत्पादन गर्न सक्छ भन्ने कुरालाई चाहिँ तथ्य प्रदान गर्ने उद्देश्यका आधारमा आज यो बेठीको आयोजना गरिएको हो। र आज हामी लगभग लगभग अघि नै मैले भनिसकेँ 150 घर परिवारहरू, घरधुरीहरू हामी यहाँ उपस्थित भएर यो ठुलो खेतलाई चाहिँ बेठीका रूपमा चाहिँ हामीले रोपाइँ कार्यक्रम सम्पादन गर्दै गरेका छौँ। र यो सम्पादन गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्ने भयो त भन्दा हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई संरक्षण गर्ने भयो। हाम्रा बालबच्चा अर्थात् उत्तराधिकारीहरूले चाहिँ बिउ भनेको के हो, आली लगाउने कसरी, खेत रोप्ने कसरी, हिल्याउने कसरी, फ्याउरी लाउने कसरी भन्ने परम्परालाई चाहिँ बुझ्न पनि सक्ने भए। साथसाथै हाम्रो कृषिमा पनि कृषि बालीलाई चाहिँ नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि धान खेती जहाँ जहाँ सम्भावना छ त्यहाँ धान खेती गर्नुपर्छ भन्ने कुराको तथ्य प्रमाणित गर्दछ भन्ने कुरा चाहिँ यो आजको बेठीले प्रस्ट्याइ गर्छ भन्ने कुरा मलाई लाग्दछ।
आज 2081 साल असार 10 गते सोमबारको दिन हामीले यो जो सोचेको काम सोचे भन्दा पनि अति राम्रो र इष्टमित्र सबैले साथ सहयोग उहाँहरूलाई राम्रो होस्, रमाइलोको लागि कोहीले रमितैमा हेर्छौँ हामी भनेर आइदिनु भयो र सबैले हेरिदिनु भयो, त्यसमा धेरै धेरै म उहाँहरूलाई धन्यवाद।
जो जो साथीभाइहरूले यो युट्युब मार्फत, यो हाम्रो मनोज भाइको युट्युब च्यानल मार्फत जसले हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई हेरेर र यो फुलेकमा चाहिँ यो पहिलोचोटि नै भनौँ यति रमाइलो, यति धेरै हामी गाउँघरका साथीभाइ इष्टमित्रहरू भेला भएर यस्तो रमाइलो पनि र एकदम हामी एकदम खुसी र उसले गदगद भएको हुनाले र तपाईँहरूको कुनै प्रतिक्रिया केही छ भने यसलाई राम्रो मात्र नभनिदिएर यसका चाहिँ कमी कमजोरीका पक्षमा कमेन्ट, लाइक र सेयर गरिदिएर अझै हौसला बढाइदिनु हुनलाई म सम्पूर्ण यो च्यानल हेर्ने साथीभाइहरूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।